बालेन शाहले परिवर्तनको स्पिरिटलाई छोड्नु हुँदैन। विरोधको लागि विरोध गर्नेहरूलाई इग्नोर गर्नुपर्छ, तर उसले जुन मुलुकभित्रको चाहिँ नि व्यथिति छ, यो व्यथितिलाई हटाएर युद्ध स्तरमा काम गरेर जनताको मन जित्न सक्नुपर्दछ।
हो
यो त बालेन शाहजीको मेयर हुँदादेखि नै उहाँको एउटा चाहिँ नि भिजन छ के यो मुलुकलाई हामीले छिट्टै केही दशकभित्रैमा चाहिँ नि हामीले भयङ्कर परिवर्तन गर्न सक्छौँ, विकास गर्न सक्छौँ, यो धेरै सम्भावना बोकेको मुलुक हो भनेर उहाँले पहिलेदेखि भन्दै आउनुभएको छ। त्यसकारण उहाँ चाहिँ नि जस्तो हामीले अस्ति हाम्रो प्राध्यापकहरू पनि गफ गऱ्यौँ कि उहाँले यो चुनावभरिमा जम्मा 27 मिनट कि कति मात्रै बोल्नुभएछ, अरूले एउटै कार्यक्रममा 2-3 घन्टा बोलिदिन्छन् है।
हो
त उहाँको चाहिँ मेन चाहिँ नि उहाँको कन्सेप्ट चाहिँ के भने काम गर्ने हो, थोरै बोल्ने हो। त धेरै बोल्ने मान्छे जहाँ पनि अब धाराहरू बाथरुमहरू उद्घाटन गर्दै हिँड्नेले त काम गर्न सक्दैन, समय जति जम्मै त्यसमा जान्छ।
हो,
उहाँले अब त्यो राजनीतिक कार्यकर्तालाई खुसी बनाउने, त्यहाँ गए माला चाहिँ नि भिर्ने, माला लगाउने काम पनि उहाँले गर्नु भएन। त उहाँले चाहिँ म काम गर्छु भन्नुभएको छ। त्यो काम गर्ने भिजन पनि भएको हुनाले जनताले विश्वास पनि गरे, हामीलाई पनि विश्वास लागेको छ अहिलेसम्म भनौँ न। हामी पनि कमेन्ट गरौँला नि पछि, तर अहिले हामी उहाँको काम हेरेर मात्रै हामी कमेन्ट गरौँ। त्यो भयो भने काम गर्ने मान्छेलाई काम गर्न दिउँ भन्ने हो।
अहिले कमेन्ट नगरौँ।
अहिले कमेन्ट गर्ने बेला भएको छैन, भएकै छैन।
आज बालेन सरकार गठन भएको 50 दिन पुरा भएको छ। 50 दिनको कार्यलाई हेर्दाखेरि, बालेन सरकारले गरेको कार्यलाई समीक्षा गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? कुन बाटोतर्फ अगाडि बढिरहेको छ यो सरकार?
बालेन शाह सरकारको मूल्याङ्कन गर्ने बेला त भएको छैन। सामान्यत 100 दिन कुर्नुपर्ने हुन्छ मूल्याङ्कन गर्दा, तर अब 50 दिन पुगेको छ।
हजुर।
50 दिन पुगेको उपलक्ष्यमा हामीले मूल्याङ्कन गर्दा चाहिँ केही सकारात्मक सङ्केतहरू चाहिँ देखा परेका छन् सरकारका निर्णयहरूमा, काम कारबाहीहरूमा। किनभने अब यो सरकार बन्नुभन्दा अगाडिको यो 30-35 वर्षको इतिहास त सबैलाई थाहा नै छ कि भ्रष्टाचारले चुर्लुम्म डुबेको होइन, व्यथिति होइन, विदेशी हस्तक्षेप बढेर गएको, प्रत्येक क्षेत्रमा आर्थिक विकासको क्षेत्रमा सबैतिर ह्रास भएको अवस्थामा बालेन सरकार आएपछि जनताले एउटा ठुलो आशा भरोसा पनि राखेका थिए। त्यही हिसाबले उसलाई चुनावमा भोट पनि दिए, मत पनि दिए र उसले गरेका काम कारबाही यसो हेर्दाखेरि उसले चाहिँ अहिले उसले जुन सङ्केत दिएको छ यो गभर्मेन्टले, अब केही हुन्छ होइन, करप्सन रोकिन्छ, विकास निर्माणका कामहरू अगाडि बढ्छन्, जनतालाई राहत हुने किसिमका काम कारबाहीहरू अगाडि बढ्छन् भन्ने खालको सङ्केत चाहिँ मैले देखेको छु।
अब जसरी अहिलेसम्म सकारात्मक कुराहरू गरिरहेछ, जस्तो बालेन सरकारले अगाडि बढ्दाखेरि जनताहरूले साथ दिन्छन् कि दिँदैनन् होला भन्ने पनि अहिले दुविधा भएको छ कि तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो सकारात्मक कुरा हो। मलाई त्यस्तो लाग्दैन, किनभने अब झन्डै झन्डै 2/3 मेजोरिटी पिपुलको भोटले प्राप्त गरेको सरकार होइन, 2/3 बहुमत प्राप्त गरेको सरकारलाई परेको बेलामा जनताले सहयोग गर्दैनन् भन्ने कुरा चाहिँ म मान्दिनँ।
हो,
सहयोग गर्छन्, साथ दिन्छन् भन्ने लाग्छ मलाई।
साथ दिन्छन् है। जस्तो यो सरकार यो काममा चाहिँ अलि गलत गरेको छ, जस्तो धेरै कामहरूमा विरोध आएको थियो क्या, संसदमै पनि बालेन शाहले नबोल्ने कुरामा पनि विरोध आएको थियो, प्रधान न्यायाधीश नियुक्त गर्दा पनि विरोध आएको थियो। तपाईँलाई के लाग्छ यो काममा चाहिँ यसले गलत गर्यो है भन्ने लागेको छ?
त्यस्तो ठुलो ब्लडर मिस्टेक चाहिँ गरे जस्तो लाग्दैन। जस्तो पार्लियामेन्ट्री डेमोक्रेसीमा के छ भने संसदप्रति प्रधानमन्त्री उत्तरदायित्व हुनुपर्छ। तर पनि अहिले चाहिँ हामीले के भने यो अवस्थामा चाहिँ शङ्काको सुविधा चाहिँ प्राइम मिनिस्टरलाई दिनुपर्छ, केही गल्ती त्रुटि भयो, किनभने उनी चाहिँ पहिलोचोटि प्रधानमन्त्री भएका छन् र संसदीय अभ्यासमा पहिलोचोटि आएका छन्। दोस्रो कुरा, अब प्रतिपक्षहरूले पनि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूले 100 दिन पर्खेर कमेन्ट गरे भए राम्रो हुन्थ्यो होइन, अझै 50 दिन त बाँकी नै छ, त त्यो गर्नु भएन, हतारिनु भयो। तर मलाई के लाग्छ भने मान्छेको कसैको एउटा स्वभाव हुन्छ कि कोही धेरै बोल्छ, कोही कम बोल्छ, कोही काम मात्रै गर्छ होइन। त मलाई मेयर हुँदादेखि नै हामीले उहाँको मूल्याङ्कन गऱ्यौँ कि अब बालेन शाहजीसँग केही भिजन छ है मुलुक बनाउने, त्यो हिसाबले जनताले पनि त्यही रूपमा विश्वास गरे र मत पनि दिए। त अहिले पार्लियामेन्टमा उहाँको अभ्यासको चाहिँ अलिकति कमी हो होइन, तर त्यस्तो ठुलो संवैधानिक अथवा कानुनी त्रुटि गरे जस्तो चाहिँ मलाई लाग्दैन।
किन जवाफ चाहिँ दिनुपर्ने चाहिँ हो, हामी पनि भन्छौँ होइन। तर कहिलेकाहीँ के हुन्छ भने भर्खर चाहिँ नि एउटा जन्मिएको शिशुले भर्खर बोल्न थाल्दा केही गल्ती त्रुटि त गर्छ नि त, किन उसलाई त्यो सबै प्र्याक्टिस भइसकेको हुँदैन, सिकिसकेको हुँदैन, केही गल्ती त्रुटि गर्छ। तर कानुनले अथवा संविधानले उसलाई बाध्य बनाएका कामहरूमा उसले त्यस्तो त्रुटि गरे जस्तो लाग्दैन। जस्तो जवाफदेहीकै कुरामा भनौँ, जवाफ उहाँले दिनुपर्ने हो, तर चाहिँ अब उहाँलाई चाहिँ तिमीले पार्लियामेन्टमा उपस्थित हुनैपर्छ, जवाफ दिनैपर्छ भन्ने चाहिँ त त्यस्तो बाध्य गराउने कानुन संवैधानिक व्यवस्था त छैन। अब प्रतिपक्षीहरूले पनि के भन्नुहुन्छ भने यो चाहिँ संसदीय अभ्यास हो, परम्परालाई पनि मान्नुपर्छ भन्नुहुन्छ। अब संसदीय अभ्यासका परम्पराको कुरा गर्ने हो भने त अहिले जो प्रतिपक्षमा हुनुहुन्छ पुराना राजनीतिक दलहरू, उहाँहरूले त पहिलेदेखि नै संसदीय व्यवस्थाका परम्परा तोडेको भन्छु मैले। धेरै अगाडि केही पत्र पत्रिकामा मिडियाहरूमा इन्टरभ्यू पनि दिएको थिएँ, अलि अगाडि, निकै अगाडि आर्टिकलहरू पनि लेखेको थिएँ। संसदीय व्यवस्था नेपालमा वास्तवमा यो पछिल्लो कार्यकालमा नि त्यसको स्पिरिट र लेटरमा चलेरै चल्दै चलेन क्या। किन चलेन भन्नुहुन्छ भने संसदीय व्यवस्थाको सबभन्दा ठुलो गहना भनेको पार्लियामेन्टमा प्रतिपक्षको उपस्थिति हो। त योभन्दा अगाडि के भयो, प्रतिपक्षहरू सरकार र प्रतिपक्ष छुट्याउनै गाह्रो थियो। किनभने सरकारले जे ल्यायो त्यो ताली पिटेर समर्थन गरिदिने, जे काम गर्यो प्रतिपक्षले कुनै चाहिँ नि त्यसको कमेन्ट पनि नगर्ने, त्यसको विरोध पनि नगर्ने, त्यो चाहिँ प्रतिपक्ष पनि सरकार जस्तो थियो। त्यसकारण संसदीय व्यवस्थाको पहिलो महत्त्वपूर्ण पक्ष भनेको प्रतिपक्ष र पार्लियामेन्टलाई चाहिँ प्रतिपक्षको होइन, सरकार मात्रै सत्तापक्षको हुन्छ। त त्यस्तो अवस्थामा उहाँहरूले प्रतिपक्ष र सरकार पक्ष नछुट्टिने जुन अभ्यास गरेर आउनुभयो नि, त्यो गलत थियो र पार्लियामेन्टको परम्परा उहाँहरूले तोड्नु भएको थियो। अहिले त बालेन सरकार भर्खर आएको बेलामा उहाँका काम कारबाहीहरू सबै हेर्न बाँकी नै छ होइन। त्यस्तो अवस्थामा केही प्रारम्भिक गल्ती त्रुटि, सामान्य गल्ती त्रुटि भएको कुरालाई तिनलाई पार बनाउनु पर्ने अवस्था छैन र प्रतिपक्षको भूमिका उहाँहरूले खेल्नुपर्छ, अवश्य पनि खेल्नुपर्छ। भोलि बालेन सरकारले गल्ती गर्दै गयो, ठुल्ठुला गल्तीहरू संवैधानिक इस्युहरूमा संविधानको उल्लङ्घन हुने कुराहरू, कानुनको प्रत्यक्ष उल्लङ्घन गर्ने कुराहरू भयो भने त्यसमा प्रतिपक्षले बोल्नुपर्छ र गलत बाटो गयो भने उसले चेक गर्नुपर्छ। तर अहिले त्यो अवस्था भइसकेको छैन र ठुलो त्यस्तो ब्लन्डर मिस्टेक पनि भएको छैन। उहाँ अनुपस्थित नभए पनि त्यहाँको सिनियर मन्त्रीलाई, अर्थमन्त्रीलाई उहाँले जवाफ दिनु भनेर भन्नुभएको छ। त्यो चाहिँ उहाँहरूले देखाउनुपर्छ। त्यो भनेर अर्को व्यक्तिलाई जवाफ दिन लगाउने चाहिँ कुन कानुन र संविधानको कुन प्रोभिजनको होइन विपरीत छ, त्यो चाहिँ प्रतिपक्षले देखाए जस्तो मैले चाहिँ देख्दिनँ। त्यस कारणले त्यसमा अहिलेसम्मको उसमा र उहाँ अझै सिक्दै हुनुहुन्छ मेरो विचारमा।
अहिलेसम्म
एउटा चाहिँ कम बोल्ने स्वभाव पनि छ, संसदीय अभ्यासको कमी भयो, उहाँ सिक्न थाल्नु भएको छ भर्खर होइन, तर उहाँले त्यत्रो ठुलो गल्ती त्रुटि गरे जस्तो चाहिँ मलाई लाग्दैन। एउटा
धेरैले के भनेका छन् भने अहिले बोल्नु पर्दैन, काम गरेर देखाउनु पर्छ भनेका छन्। तपाईँ के भन्नुहुन्छ यसमा?
उनले अब यो यस्तो छ, प्रतिपक्षले यही रूपले विरोध गर्दै गयो भने त उहाँले बोल्नुपर्छ, त्यसको जवाफ त दिनुपर्छ।
होइन, प्रतिपक्षले त भोलि पनि विरोध गर्छ भनिसक्यो, हर्क साम्पाङले हिजो नै स्ट्याटस लेखिसके।
यस्ता गरिसक्यो। तर उहाँले जुन काम गर्ने हो भन्नुभएको छ, काम गरेर कामको विषयमा बोलिदिनुहुन्छ नि त पछि उहाँले, त्यो बोल्नु होला, त्यतिकै त बस्नुहुन्न। त्यस कारणले पहिले काम गर्ने अनि बोल्छु भन्न खोज्या हो कि त्यो।
अनि हर्क साम्पाङले किन राजीनामा मागिरहेका छन्, यो विषयमा के भन्नुहुन्छ? अहिले राजीनामा माग्नु उचित हो त?
राजीनामा त के, मैले त अहिले 100 दिन नपुगिकन अहिले विरोध पनि गर्नुहुन्न भन्ने पक्षको मान्छे म, किनभने त्यो पनि संसदीय परम्परै हो नि होइन। 100 दिन पर्खेर मात्रै कमेन्ट गर्ने हो, सुरु गर्ने हो। तर अहिले त उहाँ त एकदम सुरुमै एट्याक गर्न सुरु गर्नुभयो, पार्लियामेन्ट चाहिँ नि सुरु भएको दिनदेखि विरोध सुरु गर्नुभयो। अब हर्क साम्पाङजीको व्यक्तिगत के छ, भित्री कुण्ठा के के छ, आग्रह पूर्वाग्रह, त्यो चाहिँ म भन्दिनँ, व्यक्तिगत कुरा। तर उहाँले जुन सुरुको दिनदेखि राजीनामा माग्नु भएको छ, त्यो राजीनामा माग्ने बेला चाहिँ होइन, अहिले माग्ने बेलै भएको छैन।
अनि हर्क साम्पाङलाई के भन्नुहुन्छ सल्लाह सुझावको रूपमा?
हर्क साम्पाङजीलाई मैले एउटा महत्त्वपूर्ण सल्लाह चाहिँ के दिन्छु भने, यो अहिलेको सरकार भनेको जेनजी आन्दोलनको आन्दोलनबाट होइन जुन चाहिँ नि राजनीतिक परिवर्तन हो त्योसँग सम्बन्धित भएर नयाँ चुनाव भएर आएको सरकार हो। यसमा नयाँ पिँढी अथवा जेनजीहरूको स्पिरिटलाई ध्यानमा राखेर सरकारले काम गर्नुपर्छ र त्यो स्पिरिटमा बालेन शाह सरकार गइराखेको छ भन्ने मलाई लाग्छ।
त यस्तो अवस्थामा उहाँ पनि नयाँ पिँढीको मान्छे हो, होइन, नयाँ पार्टीको मान्छे हो।
हो।
त उहाँले त बालेन शाहलाई चाहिँ नि सहयोग गर्नुपर्छ, किनभने त्यो भयो भने मात्रै परिवर्तनको स्पिरिटलाई लिएर अगाडि बढ्न सकिन्छ। त उहाँ त सम्भावना भएको मान्छे हो नि, पोटेन्सियल मान्छे हो नि त हर्क साम्पाङ पनि। तर उहाँले त्यति तल ओर्लिएर अहिले नै बालेन शाहको राजीनामा माग्दा नि भोलि उहाँ पनि त्यो पदमा पुग्नुभयो भने पनि त्यही परम्परा बस्छ। त्यसकारण उहाँलाई मेरो सुझाव के छ भने उहाँले अहिले विरोध गर्ने होइन, होइन। अहिले बालेन शाहका गतिविधिहरू, काम कारबाहीहरू उहाँले नजिकबाट हेर्ने, बुझ्ने, उहाँले मौका पनि पाउनु भएको छ, किन पार्लियामेन्टमै आउनु भएको छ। त्यसपछि उहाँले त्यस्तो ब्लन्डर गल्ती गर्नुभयो भने उहाँले विरोध गर्ने हो। अहिले चाहिँ बालेन शाहलाई सहयोग गरेर गयो भने परिवर्तनको जुन चाहिँ नि उद्देश्य छ त्यो उद्देश्य अनुसार चाहिँ नि परिवर्तन, साँच्चीकै परिवर्तन हुने कुरामा विश्वास गर्न सकिन्छ र त्यसमा चाहिँ बालेन शाहलाई उहाँले सहयोग गर्नुपर्छ भन्छु म चाहिँ।
यो सरकारले जनताले सोचे अनुसारको काम गर्न सक्छ कि सक्दैन?
यो त बालेन शाहजीको मेयर हुँदादेखि नै उहाँको एउटा चाहिँ नि भिजन छ के यो मुलुकलाई हामीले छिट्टै केही दशकभित्रैमा चाहिँ नि हामीले भयङ्कर परिवर्तन गर्न सक्छौँ, विकास गर्न सक्छौँ, यो धेरै सम्भावना बोकेको मुलुक हो भनेर उहाँले पहिलेदेखि भन्दै आउनुभएको छ। त्यसकारण उहाँ चाहिँ नि जस्तो हामीले अस्ति हाम्रो प्राध्यापकहरू पनि गफ गऱ्यौँ कि उहाँले यो चुनावभरिमा जम्मा 27 मिनट कि कति मात्रै बोल्नुभएछ, अरूले एउटै कार्यक्रममा 2-3 घन्टा बोलिदिन्छन् है।
हो।
त उहाँको चाहिँ मेन चाहिँ नि उहाँको कन्सेप्ट चाहिँ के भने काम गर्ने हो, थोरै बोल्ने हो। त धेरै बोल्ने मान्छे जहाँ पनि अब धाराहरू, बाथरुमहरू उद्घाटन गर्दै हिँड्नेले त काम गर्न सक्दैन, समय जति जम्मै त्यसमा जान्छ।
हो।
उहाँले अब त्यो राजनीतिक कार्यकर्तालाई खुसी बनाउने, त्यहाँ गए माला चाहिँ नि भिर्ने, माला लगाउने काम पनि उहाँले गर्नु भएन। त उहाँले चाहिँ म काम गर्छु भन्नुभएको छ। त्यो काम गर्ने भिजन पनि भएको हुनाले जनताले विश्वास पनि गरे, हामीलाई पनि विश्वास लागेको छ अहिलेसम्म भनौँ न। हामी पनि कमेन्ट गरौँला नि पछि, तर अहिले हामी उहाँको काम हेरेर मात्रै हामी कमेन्ट गरौँ। त्यो भयो भने काम गर्ने मान्छेलाई काम गर्न दिउँ भन्ने हो।
अहिले कमेन्ट नगरौँ।
अहिले कमेन्ट गर्ने बेला भएको छैन, भएकै छैन।
अब जसरी बालेन सरकारले संसदमा बोलेन भनेर संसदमा अनुहार हेर्नकै लागि पनि हामीलाई बालेन चाहियो भन्ने पनि सांसदहरू छन् नि, के भन्नुहुन्छ तपाईँ?
प्रतिपक्षका होइन, बालेन शाहको अनुहार त उहाँले देखिसक्नु भएको छ।
हो, प्रतिपक्ष।
त्यसमा चाहिँ म त्यही भन्छु क्या, पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री जवाफदेही हुन्छ, तर जवाफदेही त भयो उहाँले अरू कसैलाई त्यो पावर डेलिगेट गरेर पनि त त्यसको जवाफ दिन सक्नुभयो हुन्छ, त्यो अभ्यास उहाँले गर्नुभयो। अब उहाँलाई लाग्यो होला यी प्रतिपक्षमा बस्ने मान्छेहरूले यत्तिका वर्षसम्म कुनै राम्रो काम गरेनन्, त यिनीहरूले अहिले नै त्यो मेरो नीति तथा कार्यक्रमको विषयमा बोल्दा के राम्रो गतिलो सुझाव र सहयोग चाहिँ गर्लान् त, यिनलाई जवाफ दिनुपर्ने आवश्यक ठान्नु भएन कि? त्यो पार्लियामेन्टमा चाहिँ नि प्राइम मिनिस्टरको डेमोक्रेसीमा चाहिँ, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो पावर उसैसँग हुन्छ नि, एक्जिक्युटिभ पावर त टोटल। कतिपय कुराहरू उहाँले चाहिँ नि आफ्नो स्वविवेकले डिस्क्रिसनरी प्रयोग गर्न पनि पाउनुहुन्छ, सक्नुहुन्छ। उहाँलाई बोल्नुपर्ने, जवाफ दिनुपर्ने लाग्यो उहाँले जवाफ दिनुहुन्छ, लागेन नदिन पनि सक्नुहुन्छ, अथवा अन्य किसिमले उहाँले चाहिँ नि जवाफ कसैलाई पावर डेलिगेट गरेर पनि गर्न सक्नुहुन्छ। पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास चाहिँ नि त्यो पनि हो। परम्परा एउटा आफैमा कानुन त होइन, तर परम्परालाई मान्नुपर्छ भन्ने चाहिँ छ। तर परम्परा भनेको पहिलेका जब पुराना पार्टीहरूले बसालेका अथवा पुराना परम्परालाई नयाँ परिवर्तित सन्दर्भमा त्यसैलाई एज it is follow गर्नुपर्छ भन्ने चाहिँ छैन। त्यसमा परिवर्तन ल्याउन सकिन्छ। जस्तो अहिले यत्रो जेन्जीहरूको आन्दोलन, यो त युवा पिँढीको आन्दोलन हो नि, उनीहरूले जब पुरानाले गर्न सकेनन्, यी पाका मान्छेहरूले लिड गरेका पार्टीले गर्न सकेन, यिनीहरूसँग भिजन पनि छैन, त्यसकारण अब हामी गर्छौँ भनेर सडकमा उत्रिया हुन्। त त्यो युवाहरूले गरेको आन्दोलनबाट परिवर्तन भएर बनेको सरकारले त्यो आन्दोलनकारी युवाहरूको लेटर र स्पिरिट, त्यो स्पिरिटलाई समातेर काम गर्ने हो कि पुराना पार्टीहरूको पुरानो थोत्रे परम्परा र त्यसलाई त्यो भिजनलाई बोकेर देश बन्दैन भन्ने कुरा त युवाहरूले देखाइदिए, त त्यसैलाई उहाँले फलो गरे हो कि जस्तो मलाई लाग्छ।
अब तपाईँले बालेनले देश बनाउँछ, मेयर हुँदाखेरि त्यही भिजन छ भन्नुभयो, बालेनमा साँच्चीकै भिजन छ त देश बनाउन सक्छ त?
हामीलाई त छ जस्तो लाग्छ, किन उहाँले केही काम त मेयर हुँदा बस्दा पनि जस्तो पुराना पार्टीहरूले धेरै अब्स्ट्रक्सनहरू क्रिएट गरिदिए, उहाँलाई काम गर्न दिएनन्, एउटा सानो सहरको फोहोर सफा गर्ने कुरा पनि त्यो चाहिँ नि उनीहरूले गभर्मेन्टले चाहिँ नि पुरा गर्नुपर्ने दायित्व पुरा नगरेर कति दिनसम्म चाहिँ नि होइन त्यहाँ चाहिँ नि अब्स्ट्रक्सन क्रिएट भयो, फोहोर लान पाएन। त्यस्ता अप्ठ्यारा परिस्थितिसँग उहाँ जुधेर आउनुभयो र उहाँलाई काम गर्न दिएन। तर पनि उहाँले महानगरभित्र केही महत्त्वपूर्ण कामहरू गर्नुभयो। जस्तो सरसफाइ, अहिले बाटोको जुन सरसफाइ हामी देख्छौँ, पहिले डुङ डुङ चाहिँ नि बाटो गनाउने ठाउँमा अहिले त्यो अवस्था छैन। एउटा उहाँले चाहिँ नि उहाँसँग भिजन छ भन्ने कुरा, उहाँले त्यो मेयर भएर बसेको अवस्थामा केही न केही काम गर्नु, जुन चाहिँ नि अप्ठ्यारो परिस्थितिमा पनि केही गरेर देखाइदिनु भयो नि, त्यसबाट उहाँको भिजन चाहिँ छ, क्लियर छ भन्ने चाहिँ लाग्छ। र दोस्रो कुरा उहाँ स्ट्रक्चरल इन्जिनियर पनि हो नि, इन्जिनियरले त बनाउने काम गर्छ, त्यस कारणले त्यो बनाउने काम, विकास निर्माणको काममा उहाँको स्पष्ट दृष्टिकोण छ भन्ने हामीलाई लाग्छ र त्यसैले उहाँले चाहिँ बनाउनुहुन्छ भन्ने विश्वास छ।
तर सुकुम्बासी भत्कायो नि,
सुकुम्बासीमा पनि धेरै हुकुमबासी रहेछन्, यो त सबै पब्लिकली भइसक्यो होइन।
8-8 तले घर पनि देखिए त्यहाँ।
तर उहाँले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने आठ आठ घर देखिए, बहालमा लगाएको देखियो, अन्यत्र आफ्नो चाहिँ घरहरू भएका मान्छेले त्यहाँ चाहिँ घर बनाएर बसेका रहेछन्।
हो,
त्यो चाहिँ नि के भने अब वास्तविक सुकुम्बासीलाई चाहिँ राज्यले हेर्नुपर्छ। वास्तविक सुकुम्बासी जसको केही पनि छैन ती मान्छेहरूको चाहिँ राम्रो सेटल गर्नुपर्छ, वेल सेटल गर्नुपर्छ। ती व्यक्तिहरूलाई जनता हुन्, तिनलाई माया गर्नुपर्छ, तिनको उचित व्यवस्था चाहिँ गर्नुपर्छ।
व्यवस्थापन चुक्नु भएन है यो सरकार।
चुक्नु हुँदैन, किनभने उनीहरूको त्यो फन्डामेन्टल राइट पनि हो होइन, आवासको, त्यो गर्नुपर्छ। अब अलिकति चाहिँ मलाई यसमा के लागेको भने अलिकति त्यो सबै कुराको पहिचान गरेर अलिकति समय लिएर गरे भए हुन्थ्यो कि भन्ने चाहिँ मलाई पनि लाग्छ।
हतारमा निर्णय गरे।
हतारमा हुँदा कहिलेकाहीँ हतारमा चाहिँ नि यो हाम्रो कानुनमा भन्छ क्या, डिसिजन इन हेस्ट भन्ने चाहिँ छ क्या, त्यो छिटो निर्णय गर्न खोज्यो भने अन्याय पनि पर्छ, अन्याय पनि।
जस्तो महिनाको 15,000 भाडा दिन्छौँ हामीले भनेको छ बालेन सरकारले, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो सुकुम्बासीहरूलाई महिनाको 15,000ले त परिवार पालिन सक्दैन जस्तो लाग्छ मलाई।
हजुर, सुकुम्बासीहरूलाई होइन, व्यवस्थापन नहुन्जेलसम्म।
व्यवस्थापन नहुन्जेलसम्म त्यो केही समयको लागि एउटा राहत हो, त्यो ठिकै कुरा हो। तर एउटा अझै पनि म भन्छु, सुकुम्बासी सम्बन्धमा स्पष्ट नीति र कानुनहरूको तर्जुमा गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ उचित व्यवस्था गर्नुपर्छ, उसको परिवारलाई शिक्षाको, स्वास्थ्यको, आवासको सबै व्यवस्थाहरू गर्नुपर्छ। हुकुमवासीहरूलाई जसले कानुन तोडेर सार्वजनिक जग्गा चाहिँ हडपेर जुन फाइदा उठाएका छन् तिनलाई कानुनद्वारा नै दण्डित चाहिँ गर्नुपर्छ। फेरिदेखि त्यस्तो काम सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्तिलाई अतिक्रमण गर्ने काम उनीहरूले नगरून्।
पुराना नेताहरूले त भोट ब्याङ्कको रूपमा सुकुम्बासीलाई बनाए भन्छन्, तपाईँ के भन्नुहुन्छ?
त्यसमा केही सत्यता छ। जस्तो हामीले पनि महसुस गरेको के हो भने अब यो पुराना पार्टीहरूको प्रभुत्व भएको बेलामा होइन, राजनीतिमा उनीहरू नै छाइराखेका बेलामा चाहिँ नि यसरी सुकुम्बासीहरू बनेर नक्कली सुकुम्बासीहरू पनि सार्वजनिक ठाउँमा, खोला किनारमा, नदी किनारमा आएर बसेको चाहिँ नि सबैलाई थाहा छ। ती मान्छेहरूलाई उनीहरूले कसरी प्रयोग गर्दै थिए भने चुनावको बेलामा गाडीमा, बसमा चढाएर खाने खुवाउने सबै व्यवस्था गरेर लिएर जाने, भोट हाल्न लगाएर त्यसपछि फेरि त्यही गाडीमा ल्याएर यहाँ छोड्ने र उनीहरूलाई चाहिँ त्यहाँ बस्न लगाएर यहाँ कुनै केही गर्नु पर्यो, जुलुस निकाल्नु पर्यो अथवा कुनै विरोध प्रदर्शनहरू गर्नु पर्यो भने अनि ती व्यक्तिलाई नै प्रयोग गरेर उनीहरूले चाहिँ नि त्यो आफ्नो राजनीतिक कार्यक्रमहरू सञ्चालन गर्थे। त्यसमा चाहिँ नि यो पुराना पार्टीहरूले गलत काम गरेकै हो। किनभने आफू सत्तामा छन्, सत्तामा भएको सरकारमा भएको पार्टीले नेताहरूले चाहिँ आफ्नै देशको जुन उनीहरूको कर्तव्य पनि हो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, त्यस्तो ठाउँमा अतिक्रमण गराएर मान्छेलाई बसोबास गराउनु हुँदैन थियो। त्यो काम उनीहरूले गलत काम गरेका हुन्, त्यो दोहोरिन दिनु चाहिँ हुँदैन बालेन सरकारले।
त्यसो भए बालेन शाहले सुकुम्बासीहरूको घर भत्काएर सही गरे।
वास्तविक सुकुम्बासीलाई त्यो ठाउँमा, त्यो सार्वजनिक सम्पत्ति भएको ठाउँमा बनाएर बसेका रहेछन् भने उनीहरूलाई उचित प्रबन्ध बस्ने आवासको व्यवस्था गरेर हटाएको ठिक छ, तर सुकुम्बासीलाई अन्याय हुने गरी गरेको रहेछ भने त्यो गलत हुन्छ। त्यस कारणले त्यो चाहिँ उचित छानबिन गरेर कानुन बमोजिम गर्नुपर्छ, किन आवासको हक भनेको चाहिँ फन्डामेन्टल राइट हो।
अब यो सरकार आएपछि भ्रष्ट र बिचौलियाहरूको भागाभाग नै सातो सातो पुतलो नै उडेको छ। तपाईँलाई के लाग्छ, भ्रष्ट बिचौलियाहरू पुरानो सरकार हुँदाखेरि चाहिँ नजिक हुने, अहिले डराउने किन भयो?
कारण के?
अनि त्यसको कारण छ, अब यो सरकार त अब भ्रष्टाचारमा शून्य सहनशीलताको पोलिसी बोकेर आएको छ, त्यही लागू गर्ने उसमा छ। ऐन कानुनहरूलाई करप्सन कन्ट्रोलसँग सम्बन्धित निकायहरू कानुनहरूलाई उसले एक्टिभ गराइराखेको छ र सबैको छानबिन गर्न चाहिँ आयोग पनि बनाएको कुरा आएको छ। त त्यो भएको हुनाले चाहिँ हिजो गलत काम गरेर जब चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन् ती व्यक्तिहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिनु चाहिँ स्वाभाविक हो, उनीहरू डराउनु स्वाभाविक हो। तर डराउने बनाएर मात्रै राख्ने होइन, तिनलाई कानुन बमोजिम दण्डित पनि गर्नुपर्दछ।
यदि सुदन गुरुङ दोषी देखिए भने यो सरकारले कारवाही गर्न सक्छ कि सक्दैन?
त्यो त सुदनले आफै मिडियामा भनिराखेका छन्, हाम्रो पार्टी भनेको त्यस्तो होइन, यी मलाई चाहिँ नि तपाईँको विषयमा चाहिँ नि अब यस्ता शङ्का उपशङ्काहरू आए तपाईँ छोडिदिनुहोस् भनेपछि मैले छोडिदिएँ। अब भोलि मलाई कानुन बमोजिम छानबिन गरेर म दोषी देखिएँ भने मलाई कारवाही होस् भनेर मैले सार्वजनिकमा बोलिरहेको छु, मलाई कारवाही हुन्छ म दोषी देखिएँ भने।
बालेनले मलाई छोड्दैन समेत भनेको छ।
बालेनले मलाई छोड्दैन समेत भनेका छन्। त्यो त्यसैबाट बुझ्नुपर्छ कि त्यो आफ्नो र पराई यिनीहरूले डिफ्रेन्स गरेको जस्तो मलाई लाग्दैन।
यदि निर्दोष देखिएको खण्डमा तपाईँ लगायत हाम्रा आम नेपाली जनताहरू सुदन गुरुङलाई गृहमन्त्री स्वीकार्छन् कि स्वीकार्दैनन्?
अब त्यसमा चाहिँ म के भन्छु भने अब यदि निर्दोष भयो भने त त्यो मान्छे त जहाँ जुनसुकै ठाउँमा पनि सार्वजनिक पब्लिक पोस्टमा बसेर काम गर्न सक्छ, निर्दोष ठहरियो भने। जस्तो अनुसन्धानको क्रममा अदालतमा मुद्दा पर्दा चाहिँ नि अदालतबाट चाहिँ नि निर्दोष साबित भयो भने त्यो त ऊ चाहिँ नि दोषी भयो भने न कारवाही गर्ने र त्यो पब्लिक पोस्टमा जान नपाउने हो नि त। तर जब ऊ निर्दोष हुन्छ भने त उसको जान चाहन्छ भने उसलाई लिन केही समस्या भएन। निर्दोषलाई त
जनता स्वीकार्छन्, तयार छन्।
जनता मान्छन् जस्तो लाग्छ मलाई, किनभने उसले केही राम्रो कामहरूको सुरुवात गरेको थियो कि करप्सन कन्ट्रोलको सम्बन्धमा उसले केही इनिसिएटिभ लिएर अगाडि बढेको थियो नि त। सुरक्षा निकायहरू पनि उहाँको नेतृत्वलाई भनौँ न, मन्त्रीको नेतृत्वलाई स्वीकार गरेर अलि फुर्तिला देखिएका थिए। अब हाम्रो पनि साथीभाइहरू प्रहरीमा हुन्छन्, विभिन्न ठाउँमा छन् नि त। अब उनीहरूकोसँग हाम्रो व्यक्तिगत अन्तरङ्ग कुरा हुँदाखेरि पनि उनीहरू उत्साहित थिए कि। भनेपछि हिजोको पुराना पार्टीहरूको नेतृत्वमा भएको सरकारहरूले सुरक्षा निकायलाई पनि कानुन बमोजिमको कर्तव्य पालन गर्नबाट रोकेको, गर्न नदिएको अथवा उनीहरूलाई चाहिँ नि त्यो आफ्नो एउटा सीमित ठाउँमा मात्रै सीमित राखेर काम गर्न नदिएको भन्ने कुराको सङ्केत चाहिँ नि उनीहरूले सुरक्षा निकायमा बस्नेहरूले पनि भनिराखेका छन्। त यो सुदन गुरुङजी आइसकेपछि अथवा बालेन सरकार गठन भएपछि चाहिँ त्यो सुरक्षा निकायहरू पनि यस्तो कानुन विपरीतको काम गर्नेलाई चाहिँ नि अनुसन्धान गर्न होइन, कानुन पालना गराउनमा चाहिँ उत्साहित भएको पाइयो कि।
त्यसो भए हामी गृहमन्त्री सुदन गुरुङलाई देख्न चाहन्छौँ, देख्नुपर्छ भन्ने
अब मैले त्यो व्यक्तिगत चाहिँ नि यो देख्न चाहन्छु, ऊ गर्नु यो हुनैपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्न। तर ऊ निर्दोष, त्यो निर्दोष ठहरियो भने उसले त्यस्तो सार्वजनिक पदमा बसेर काम गर्न पाउने हुन्छ, निर्दोष ठहरियो भने।
होइन, आम जनताले मन पराएको गुरु। अब देउबा दम्पतिलाई रेड नोटिसबाट नेपाल झिकाउने भन्ने कुरा यो बालेन सरकारले सक्छ कि सक्दैन? 2 महिना भइसक्यो तर अहिलेसम्म केही सकेको छैन जस्तो लाग्छ। त्यो सन्दर्भमा
यो अब यो चाहिँ कस्तो छ भने अब यो त्यो सुपुर्दगी सम्बन्धी जुन चाहिँ सम्झौताहरू गरेका हुन्छन् विभिन्न मुलुकहरूमा, त्यसमा भर पर्छ। त्यसमा चाहिँ नि अब यो त इन्टरपोलको सहयोगबाट चाहिँ नि ल्याउनु पर्ने विषय हो। मलाई लाग्छ अब इन्टरपोलको मेम्बर नेपाल पनि भएको भन्ने मलाई लाग्छ। त्यो मैले चाहिँ अब यदि म गल्तीमा छैन भने है, त त्यो भयो भने चाहिँ त्यो इन्टरपोलले त्यस्तो व्यक्तिलाई आफ्नो देशमा जुन सुपुर्दगी गरेर पठाउँछ नि, त्यसको क्राइटेरियाभित्र परेको त्यस्तो अपराध गरेको भन्ने कुरा उनीहरूलाई हामीले कन्भिन्स गरेर बुझाउन सक्यौँ भने उनीहरूले गर्न सक्छ, यता पठाउन सक्छ।
गर्न सक्छ। कतिको झन्झट छ कानुन अनुसार के छ यो झन्झटिलो अवस्था?
कानुन त त्यही हो, उनीहरूलाई कन्भिन्स चाहिँ गर्न सक्नुपर्छ। यिनीहरूलाई चाहिँ अब इन्टरपोलले जुनसुकै एउटा सामान्य तपाईँ हामी चाहिँ नि यसो विदेशमा गयौँ भने एउटा सामान्य चोरीको घटना, एउटा काहीँ चाहिँ नि केही फाइट परेको सामान्य चाहिँ नि परेको कुरालाई लिएर त गर्दैन नि। त्यहाँ त क्राइटेरिया त कस्तो कस्तो केसमा कस्तो अवस्थाको व्यक्तिलाई चाहिँ नि होइन यो इन्टरपोलले चाहिँ नि फिर्ता पठाउन सक्छ, सुपुर्दगी गर्न सक्छ भन्ने तोकिएको छ। त्यो सम्झौतामा भर पर्छ, सम्झौतामा लेखिएको हुन्छ, कानुन पनि छ। त त्यो बमोजिमको त्यो क्राइटेरियाभित्र पर्ने रहेछ भने उनीहरूलाई फिर्ता पठाउन पनि सक्छ।
चुनावको बेला बालेन शाहले प्रचार प्रसार गर्दाखेरि मालपानीको करोडौँको गाडी चढे भन्ने बालेन शाहले हिजो मात्रै करेन्ट र लाली चाउचा बजारबाट फिर्ता गर्न आदेश गरिसकेका छन्। मालपानी त डुब्ने भयो नि, अब के भन्नुहुन्छ त?
मालपानी भनेको
करेन्ट चाउचाउका मालिक, करेन्ट चाउचाउमा अखाद्य गुणस्तरहीन भयो।
ए उहाँले दिएको भनेको छ गाडी।
हो,
यो विषयमा चाहिँ मलाई त्यति जानकारी छैन, तर उहाँले एक ठाउँमा कहाँ भने जस्तो लाग्छ, यो चाहिँ चुनावको बेलामा सहयोग गरेको भनेको छ। अब यसमा चाहिँ अब एज ए कानुनको विद्यार्थीको हैसियतले मैले चाहिँ कसरी हेर्छु भने, कसैले नि अपराध फौजदारी कानुनको क्रिमिनल लको उल्लङ्घन गरेर कुनै कसुर अपराध गर्छ र त्यो अपराध गर्ने मनसाय त्यो व्यक्तिको छ भने त्यसलाई कारवाही हुन्छ।
कारवाही आफ्नो मान्छे भए पनि हुनुपर्छ है।
तर फौजदारी मुद्दा भने कस्तो हो भने जसले अपराध गर्छ त्यो व्यक्तिले मात्रै सजाय पाउँछ। जस्तो राणाकालमा जस्तो पहिलेको पुरानो मुलुकी ऐन भएको बेला जस्तो परिवारको बाबुले गर्यो भने सबै उसको परिवारलाई नै सजाय हुने त्यस्तो व्यवस्था अहिले होइन। अहिले के हो भने व्यक्ति पछि त्यो व्यक्तिले कसुर गरेको निर्विवाद ठोस प्रमाणले पुष्टि हुन्छ कि हुँदैन भनेर हेरिन्छ। अब बालेन शाहलाई त्यो व्यक्ति पहिले चाहिँ नि यस्तो करप्सनमा छ, ऊ छ, त्यो छ भन्ने कुरा जानकारी भएर उहाँसँगको कुनै त्यो व्यक्तिसँगको बालेन शाहको कुनै साँठगाँठ त्यस्तो चाहिँ नि भएको योजना बनाएको त्यस्तो त्यो काममा संलग्न भएको बालेन शाहको विरुद्धमा त्यस्ता प्रमाणहरू ठोस प्रमाणहरूले देखियो भने त उहाँलाई पनि कारवाही हुन्छ। तर अब एउटा गाडी चुनावको बेलामा चाहिँ कसैले यसो डोनेसन गर्यो, डोनेसन पनि भनौँ चढ्नलाई गर्यो होला, अहिले त प्रयोग गर्नुभएको छैन मलाई जहाँ लाग्छ।
हो, छैन,
त त्यस्तो गरेको हैसियतले चाहिँ नि यसले क्रिमिनल लायबिलिटी बालेन शाहले बेहोर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
कारवाही गर्नुपर्छ गलत देख्यो खण्डमा।
होइन, गलत देखियो भने त गर्नै पर्छ नि। उसले मैले अघि भने नि त्यो अपराधमा होइन, उसले गरेको अपराधमा बालेन शाहजी चाहिँ जस्तो सुजनजीको पनि इन्भेस्टिगेसन गरेको छ नि त, त्यतै त हो।
हो,
त बालेन शाहजीको पनि त्यस्तो कुनै अपराध कसुर गर्ने व्यक्तिहरूसँग त्यस्तो निकायसँग त्यस्तो काम गर्नेहरूसँग उहाँको चाहिँ नि होइन क्रिमिनल माइन्ड लिएर अथवा ब्याड इन्टेन्सन लिएर उहाँको संलग्नता देखियो प्रमाणहरूले भने त उहाँलाई पनि त कारवाही हुन्छ नि। उहाँ त एबोभ the ल त होइन नि बालेन शाह पनि, होइन।
अब ऐलानी जग्गामा बस्नेलाई बालेन शाहले लाल पूर्जा दिने भएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो त गभर्मेन्टको पोलिसीमा भर पर्छ क्या। यो कतिपय कुराहरू चाहिँ नि एक्जिक्युटिभको आफ्नो नीतिगत निर्णयमा भर पर्छ, त्यो चाहिँ अलिक बढी पोलिटिकल कुरा पनि हो। त्यो चाहिँ अब उनीहरूले कसरी गर्छन् के गर्छन् त्यो होइन, त्यो अब सरकारकै जिम्मा हो सम्पूर्ण सम्पत्ति त, अचल सम्पत्ति होइन, सरकारी सम्पत्ति सार्वजनिक सम्पत्ति सबै सरकारकै नियन्त्रणमा हुन्छ। त्यो भएको हुनाले उनीहरूले राजनीतिक रूपमा कुनै त्यस्तो खालको भनौँ न पोलिसी बनाएर एक्जिक्युटिभले कार्यान्वयन गर्छ र त्यो रिजनेबल छ भने त्यसलाई अदालतले पनि मान्यता दिन्छ होइन, तर कानुन बमोजिम उचित रिजनेबल हुनुपर्दछ।
अन्तिममा छौँ हामी। बालेन शाहले सीमानाकामा कडाइ गरिसकेपछि बालेन विरुद्ध भारतका व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन् भन्ने समाचार बाहिर आएको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा? सीमामा 100 रुपियाँमा पनि भन्सार कर लगाएपछि व्यवसायीको व्यापार चाहिँ ठप्प भएछ क्या भारतमा।
ए अच्छा, सुप्रिम कोर्टले त्यसलाई उ गरिदिइसक्यो नि त होइन, गरिसक्यो, त्यो त विवादै टुङ्गिसक्यो नि।
अनि त्यो त गर्यो हिजो।
सुप्रिम कोर्टले गरिसकेपछि कमेन्ट गर्नु पर्दैन कि त्यो, किन त्यो त अब सुप्रिम कोर्टले हाम्रो कन्स्टिट्युसन अनुसार सुप्रिम कोर्टले दिएको आदेश निर्णय सबैले त्यो एक्जिक्युटिभमा बस्ने होस्, लेजिस्लेचरमा बस्ने होस् अथवा चाहिँ जुडिसियरीमा अथवा कमन पिपुल जसले पनि त्यसलाई अनिवार्य रूपमा पालना मान्छ, कानुन सरह मान्नुपर्छ। त्यसको त विवाद त
बालेन शाहले लगाएको नियम विरुद्ध गएन अदालत।
नियम विरुद्ध होइन नि, नियम विरुद्ध भएको भए त अदालतले त्यस्तो फैसलै गर्दैन नि, निर्णय नै गर्दैन। उसले त कानुन हेर्ने हो, जस्टिस त एकर्डिङ टु ल हुन्छ। त्यसकारण अदालतले गरेको फैसला चाहिँ सबै कुरा हेरेर परिस्थिति विचार गरेर होइन उसले चाहिँ नि निर्णय गर्ने भएको हुनाले त्यसलाई चाहिँ नि विरुद्धमा गएको भन्नु।
अन्तिममा यो सरकारलाई, बालेन शाहलाई विशेष गरी बालेन सरकार भन्छन् अहिले, यो सरकारलाई केही छ सल्लाह सुझाव हजुरको?
बालेन शाहले परिवर्तनको स्पिरिटलाई छोड्नु हुँदैन, विरोधको लागि विरोध गर्नेहरूलाई इग्नोर गर्नुपर्छ। तर उसले जुन मुलुकभित्रको चाहिँ नि व्यथिति छ, यो व्यथितिलाई हटाएर युद्ध स्तरमा काम गरेर जनताको मन जित्न सक्नुपर्दछ।
हो,
त्यसमा बालेन शाहलाई सफलता मिलोस् भन्ने चाहिँ नि म कामना गर्छु।
3 करोड नेपाली जनताहरूको साथ छ बालेन शाह।
साथले सबैलाई चित्त बुझाएर गरेर जानुपर्छ।